दर्शकबिन, गुराँस दिदी र प्रबल भाइको अहिले अत्यन्तै विवाद बढिसकेपछि अहिले प्रबल भाइले के भन्दैछन् त, यो हेर्नुहोस् त, जस्ताको तस्तै छोटो क्लिप, यस्तो नि आरोप लाउने, यो भएको नभएको आरोप लाउने यस्तो ल हेर्नु त।
लास्टै आफ्नो मानेछु क्या मैले चाहिँ, अति अति गरेछु क्या मैले। अनि रिलेसनमा हुनुहुन्थ्यो, त्यो कुरा त तपाईँहरूलाई पनि थाहा छ, सञ्जय नाचिरिङसँग। अनि त्यसपछि भाइ म बिरामी छु आइज न भन्नुभयो। दिदीकोमा गएपछि चाहिँ के भयो भने मलाई त थाहा थिएन नि त, अब मैले त पहिलोचोटि देखेको। दिदीले चाहिँ त्यति बेला बच्चा फालेको रहेछ क्या, बच्चा फालेको रहेछ, चाबेलमा आएर बच्चा फालेको रहेछ। दिदीलाई गाह्रो परेको छ भनेर मैले हरेक काम हजुरहरूले त्यहाँ युट्युबमा देख्नुहुन्छ मैले के कति गरेको छ, त्यो युट्युबमा त कमै हो, मैले युट्युबमा भन्दा नि बढी गरेको छु क्या। मैले आफ्नो च्यानल भएको भए म पनि देखाउँथेँ।
हेलो दर्शकबिन नमस्कार, राधे राधे, सेवा सेवा र टाँसीले झोरले जोजोलोपा लासो फ्याफुल्ला जय श्रीमन नारायण भन्दै आज पनि म उपस्थित भइसकेको छु। तपाईँहरू सम्पूर्णलाई मेरो कटुवाल शिशिर भ्लगमा एकमुष्ट स्वागत गर्दै आज पनि म आइसकेको छु। तपाईँहरू जो कोही पनि यो मेरो कटुवाल शिशिर भ्लगमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया लाइक सेयर सब्सक्राइब गरेर यो भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। र आजको मेरो कन्टेन्ट तपाईँहरूले थाहा पाइसक्नु भएको छ। अहिले चाहिँ जो चाहिँ चारैतर्फ चौतर्फी होइन सबैतिर चाहिँ मिडियामा अहिले लाइभमा जतासुकै पनि अहिले प्रबल र गुराँस दिदीको दुईजनाको बिचको चाहिँ अहिले एकदम झगडा झैझगडा आइराखेको छ। र प्रबल भाइले चाहिँ नभएको आरोप लगाए भन्ने गुराँस दिदीको एकदम गुनासो छ। जो चाहिँ गुराँस दिदीले भन्नुभएको छ कि मैले यो कहिले नगरेको गल्ती मैले यो गरेको यस्तो आरोप लगाएको छ कि मलाई यो कहिले नभएको आरोप, यो कुनै हालतमा यो पुष्टि नभएको आरोप, यो केही नभएको यो झुट आरोप ममाथि यसले खन्याएको छ। मेरो बेइज्जती गर्यो, मेरो बेइज्जती गर्यो, दुनियाँले मलाई गाली गरिराखेको छ, संसारले मलाई चिन्ने गुराँस भनेर चिन्ने सम्पूर्णले मलाई एकदमै गाली गरिराख्नु भएको छ भनेर उहाँ गुराँस दिदीले भन्नुभएको छ। र यो भाइको कुरा तपाईँहरूलाई कस्तो लाग्यो? भाइले भनेको छ कि अब गुराँस दिदी चाहिँ हस्पिटलमा चाहिँ काठमाडौँ जस्तो ठाउँमा हस्पिटलमा छटपटिरहँदाखेरि चाहिँ मलाई माया लागेर म गएको थिएँ र उहाँले चाहिँ बच्चा फालेको हो भनेर भाइले भनेको छ। तर यो कुरा अब कति सत्य कति असत्य हो यो कुरो भगवानै जानुन् र यो उहाँहरूलाई नै थाहा छ, जो गुराँस दिदी र उहाँ भाइलाई, जो चाहिँ प्रबल भाइलाई, जो चाहिँ गुराँस दिदीले अब हिजो पनि अस्तिको दिन पनि एकदमै उहाँहरूको विवाद बढिसकेपछि गुराँस दिदीले भनिराख्नु भएको थियो कि तँ अब मेरो जिन्दगीबाट सकिस्, तँ गइस्, अब मैले तँलाई भाइ बनाएर राखेको थिएँ, तँलाई मैले आफ्नो माइती बनाएर राखेको थिएँ, तर अब सकिस् भनेर भन्नुभयो। तर अब यी भाइको कुरा चाहिँ के छ भने एकदम सत्य कुरा हो भनेका छन् भाइले। भाइले सत्य कुरा हो यो, गुराँस दिदीले बच्चा फालेकै हो। त्यो बच्चा फालेको मैले यताउता यो कुरालाई लिक भइसकेपछि मलाई गुराँस दिदीले चाहिँ मलाई घरबाट निकाल्नु भएको, म घरबाट निस्केको हुँ, मलाई अति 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 नै गर्नुभयो, म त्यही भएर बोल्न बाध्य भएँ। त्यही भएर मैले मेरो यो के हो सत्यता के हो असत्यता, के दिदीले मेरो भ्युजको लागि मेरो लागि मात्रै मेरो यो बेइज्जत गरेर दिदीले के भ्युजको लागि मात्रै, के भ्युज कमाउनको लागि मात्रै त्यस्तो गर्नुभएको हो त भनेर चाहिँ भाइले अहिले प्रश्न पारेका छन् कि भाइले भन्छन् अब मैले जसरी पनि सत्यता चाहिँ बोल्नै पर्छ, सत्यता ओकल्नै पर्छ, किनभने मैले दिदीलाई यति धेरै माया गरेको थिएँ कि यति धेरै माया गरेको थिएँ, मेरो ज्यानभन्दा धेरै माया गरेको थिएँ भन्दै भाइले भनेका छन् प्रबलले। तर हो, हामी पनि मान्छौँ कि के भने दिदी भाइ माया प्रेम माया गर्नुपर्छ। दिदीले यति धेरै पहिला अब साथ सम्मान भाइलाई चाहिँ माया गरेर प्यारो गरेर चाहिँ भाइलाई कोठा सोठा खोजेर सबै गरेर राख्नुभएको हो, त्यो सबैलाई थाहा छ, दर्शकहरू सम्पूर्णलाई थाहा भएको कुरा हो। तर पनि भाइले यति अब त्यो कुरो चाहिँ के हो त, त्यो सत्य तथ्य कुरो चाहिँ जो चाहिँ दिदीले बच्चा फालेको हो भन्ने कुरो चाहिँ भाइले त्यो बाहिर लिक किन गर्नुभयो क्या? त्यो आखिरी तपाईँहरू दिदी भाइको बिचको कुरा हो त्यो भनेको, आखिरी बच्चै फालेको हो भने पनि बच्चा फालेकै हो, सकिगयो, त्यो लिक गर्नै हुने थिएन नि त भाइले। किनभने अब त्यो भनेको दिदी भाइको कुरा हो, चेली माइतीको कुरा हो होइन। अब हो एकजना दिदी अब गुराँस दिदीको रेकर्ड हेर्दाखेरि, अब पहिल्यैदेखिको रेकर्ड हेर्दाखेरि गुराँस दिदीको रेकर्ड त अब धेरैजनासँग बिहे गर्ने, लभ गर्ने, छुट्ने त उहाँको धेरैजना 5-6 जनासँगै लगभग लगभग भइसकेको जस्तो लाग्छ मलाई चाहिँ, किनभने मैले पनि हेरिराखेको छु उहाँको भिडियो पहिल्यैदेखि हेर्थेँ म। र अहिले पछिल्लो चरण जो चाहिँ अहिले उहाँहरूको विवाद चाहिँ एकदमै चुल्लिएर गएको छ, जो चाहिँ भाइले पनि अब म छोड्दिनँ भनेका छन् प्रबल भाइले पनि, किनभने ममाथि यति धेरै बेइज्जत गर्नुभयो होइन, गाली गर्नुभयो, मैले भएको कुरा सत्य कुरो मैले दिदीको लागि चाहिँ हस्पिटलको बेडमा, हस्पिटलको सैयामा छटपटाइराख्दाखेरि चाहिँ छटपटी मैले हेर्न नसकेर म चाहिँ दिदीलाई साह्रो पर्यो, गाह्रो पर्यो होइन, अब दिदीले अहिले बच्चा फ्याँक्नु भयो, बच्चा खेर गयो भनेर चाहिँ मैले दिदीलाई चाहिँ राम्रो केयर गर्नलाई म हस्पिटलमा गएको थिएँ। र त्यही कुरो चाहिँ सत्य कुरो मलाई त के थाहा, मैले बाहिर भनिहालेँ।
अब मैले भन्न नहुने रहेछ, मैले भनिहालेँ, सत्य कुरो त्यही हो। तर अब गुराँस दिदीले जे जे भने पनि भन्नुहोस्, मलाई अब जति जे जे गर्नुभयो गर्नुभयो, मलाई भ्युजको लागि मलाई युज गर्नुभयो होइन भन्दै भाइले भनेका छन्। तर भाइले पनि अब के कुरो भने सत्यता चाहिँ के भने अब यो बच्चा फालेकै थियो भने पनि भन्न चाहिँ बाहिर ब्याल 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 भनेर चाहिँ दुनियाँलाई भनेर हिँड्नु चाहिँ हुने थिएन। किनभने भाइलाई अब भाइले पनि एउटा गुण सम्झिनु पर्थ्यो। गुराँस दिदीले चाहिँ अब यसरी यस्तो आफ्नो माइती बनाएर होइन, घर न घाटको मान्छेलाई ल्याएर चाहिँ माइती बनाएर राख्नुभएको गुराँस दिदीको एउटा गुण सम्झेर भाइले पनि त्यस्तो गर्न हुने थिएन जस्तो लाग्छ मलाई चाहिँ होइन। र भाइले एकदमै अब ठिकै छ, तपाईँले अब गल्ती गरिहाल्नुभयो, तर एकचोटि माफी माग्नुभयो भने अत्यन्तै राम्रो हुने थियो। किनभने यस्ता उदाहरण धेरै छन् अहिले। कस्तो भने कि अब संसारमा होइन, गिबिना बहिनीले पनि उहाँले बहिनी पालेर पाल्नु भएको छ, अर्को अरूतिरबाट एडप्ट गरेर ल्याएर पाल्नु भएको छ, उहाँको राम्रो भइरहेको छ, उहाँको सबै उहाँहरू माया गरेर उहाँले केयर गरेर राखिराख्नु भएको छ। अब तपाईँलाई पनि गुराँस दिदीले ल्याएर राख्नुभयो, तपाईँले पनि अब यस्तो गर्नुभयो, अब संसारले तपाईँलाई अहिले गाली गरिराखेको छ। त्यो कमेन्टमा हेर्दाखेरि यस्तो यस्तो गाली आएको छ तपाईँलाई भाइ कि तपाईँको कुरो तपाईँलाई यस्तो भनेको छन् कि तपाईँले त्यो हेर्नुभयो भने तपाईँ त्यहाँ धुरधुर हुनुहुनेछ। र तपाईँहरू भरिसके चाहिँ एकदमै मिलेको भए चाहिँ अत्यन्तै राम्रो हुने थियो कि यो विवाद पनि बाहिर आउने थिएन होइन, यो विवाद यति धेरै चुलिने थिएन। किनभने यस्ता उदाहरण धेरै छन् कि अब चेली माइती चाहिँ सानैमा दिदीले भाइलाई ल्याएर पालेको होइन, पालन पोषण गरेको होइन। अब मैले हिजो पनि भनेको थिएँ कि हाम्रो सोनाम समीर भाइको बारेमा होइन, उहाँहरूको पनि एउटा उदाहरण छ नि त। एउटा उदाहरण के छ भने अब उहाँहरू पनि सानो बच्चादेखि चाहिँ सुनिता बहिनीले लगेर पालन पोषण गरेर चाहिँ अहिले यत्रो बनाउनु भएको छ। अहिले उहाँले पनि कोठा खोजेर राख्नु भएको छ। कोठामा भाइहरूलाई सधैँभरि भेट्न जानुहुन्छ, कहिलेकाहीँ साह्रो गाह्रो परेको बेला हस्पिटल लानु पर्यो भने पनि भेट्न जानुहुन्छ, हस्पिटल लैजानुहुन्छ। र यस्तै गुराँस दिदीले पनि गर्नुभएको चाहिँ भाइको लागि गर्नुभएको रहेछ, जो दुईजना भाइ ल्याएर राख्नुभएको। तर प्रबल भाइ अब अहिले अन्तिममा आएर विवादमा आउनुभयो, जो चाहिँ गुराँस दिदीले भनिराख्नु भएको छ कि अब मैले सर्पलाई दुध खुवाएँ तर मलाई नै डस्यो, अब मैले जुन थालमा खाना दिएँ त्यही थालमा चाहिँ लेट्रिन गरेँ भनेर उहाँले भन्नुभएको छ। तर भाइले पनि अब कुरा सुन्दाखेरि चाहिँ अब भाइको पनि गल्ती जस्तो देखेँ मैले चाहिँ होइन, भाइले पनि गल्ती नै गरेको जस्तो लाग्यो मलाई। किनभने अब त्यो घरभित्रको कुरो, दिदीको कुरो होइन, दिदीको कुरो भए बाहिर किन ल्याइराख्नु पर्थ्यो र? दिदी अब जस्तो हुनुहुन्थ्यो ठिकै हुनुहुन्थ्यो, आफू आफ्नो ठाउँमा हुनुहुन्थ्यो, बाहिर त्यो लिक गर्नुपर्ने आवश्यकता पनि खासै मैले देखिनँ। तर घरभित्रको कुरोलाई यसरी बाहिर ल्याएर चाहिँ दुनियाँ यो सोसियल मिडियामा छरपष्ट बनाउने होइन, छताछुल्ल बनाउने काम भयो। त्यो भएपछि अब दिदीलाई पनि रिस उठ्यो, गुराँस दिदीलाई। अब भरिसके दुईजना मिलेको चाहिँ देख्न पाऊँ, दुईजना मिलेर अगाडि बढेको देख्न पाऊँ होइन। दर्शकहरूले पनि, दर्शकहरूको चाहना पनि यही छ, किनभने अब भरिसके मिलेको राम्रो। म पहिल्यैदेखि यति धेरै माया गरेर गुराँस दिदीले चाहिँ ल्याएर राखेको भाइले यसरी अहिले अन्तिममा आएर यस्तो गाली बेइज्जती गर्नु पनि ठिक होइन। दर्शकबिन, यदि तपाईँहरूलाई कस्तो लाग्छ मेरो कटुवाल शिशिर भ्लग, यदि मन परे कृपया लाइक सेयर सब्सक्राइब गर्नुहोला र भाइ प्रबल र दिदी गुराँस मिल्नुहोला भन्दै आजको यो भ्लगबाट बिदा हुन्छु। See you next vlog.